हेलो साथीहरू, गुड मर्निङ। कहाँ गयो हाम्रो इभाना? यस्तो भर्खर उठिरहेछ।
गाइजहरू, यो चाहिँ मेरो नयाँ हेर है,
अर्को यहाँ आफ्नै बारा छ।
बाटेको छ।
आहाना यता हेर, नमस्ते गरिदेऊ। खै नमस्ते, गुड मर्निङ भनिदेऊ।
नमस्ते गर्दै खाना।
आफ्नै सामान खेलाउँदैछ ऊ चाहिँ। अब म चाहिँ कोठा सफा गर्छु। इभाना के गर्ने?
आज स्कुल छैन, मलाई त टिभी नै हेर्नै दिँदैन होला।
खालि टिभी हेर्छ, होमवर्क गर्नु पनि टन्नै छ। यो उछ्यान जस्तो उठ्यो त्यस्तै लाग्छ अहिले यो बच्चालाई त। म त उता जाऊ ल, बाहिर बाहिर जाऊ, बाहिर जाऊ।
म यहाँ बसिरहेको छु।
है
हेलो गाइस, माम खाँदैछु मामीहरू।
हातैले खाने,
हजुर,
हातैले खाने।
घिउ हालिदिनु भएको छ?
बास्ना आइरहेको। नुन कम भएछ मासु, के अरे मासुमा अरे। साग चाहिँ फेरि मलाई ओभर मनपर्छ है।
खायो है।
गाइजहरू कराएमा नि हालिदिनु न।
मलाई पनि नुन हालिदिनु न मेरो भातमा।
नुन ल।
सेतो हुन्छ यहाँभित्र, आलुको भित्र होइन, मिठो हुन्छ नि आलु है, तपाईँहरूलाई थाहा छ नि। मामु थाहा छ तपाईँलाई, दुईवटा भात हुन्छ नि हाम्रोमा, एउटा भुटी माम एउटा माम।
कहिले भात खाइसक्ने त्यो बोला बोलै गर्छ चाहिँ।
थाहा छैन।
कस्तो हात दुखिरहेको छ।
मामु तपाईँ किन यत्रो यत्रो घाँस खानुहुन्छ?
तिमीले किन खायौ त?
छिटो हुनलाई।
अब मैले त्यही भएर
फेरि त्यति ठुलो घाँस मेरो मुखमा नि अट्दैन। साग चाहिँ मेरो फेभरेट हो, आलु पनि।
वर्षको एकचोटि फेभरेट हुन्छ।
कराइसक्यो। पानी हो है गाइस। कसलाई छ मामु?
आइरहेको छु। हजुर हजुर, हो, ए हो र, हो हजुर, दिदी बाबा आया मार्यो चिमाटेर यहीँ।
बाबा मामा
हजुर आया, त्यो चाहिँ चिमाट्नु हुन्न नि त नि। म जाऊँ। कस्तो कोतारेर घाउै बनाइदियो कि।
धारिलो हुन्छ यो बच्चाहरूको नङ नि। मलाई त मेरो घाँटीमा घाउै भयो होला। मुसा।
हजुर।
ए।
कसरी आयो भने के फेरि आयो भन त।
ढुट्टै बनाइदिन्छु। यति साह्रो त होइन। यहाँ हेर त, मुसा हेर है, फेरि मुसा हेर है, त्यहाँ नङ काट्न मार्नु पऱ्यो नि फेरि।
सजलले कुकर पुऱ्याएर आइहाल्छु ल।
हँ?
कुकर पुऱ्याएर आइहाल्छु ल।
यस्तो
भ्लग बनाउँदै हुनुहुँदो रहेछ
के तँलाई गुहे बच्चा कम्ता साह्रो दुखाउँदैन नि। यस्तो दुखिरहेको छ मेरो छातीमा, घाउै बनाइदियो होला। अहिले म देखाउँछु। कति छिटो बढ्ने हो फेरि नङ। यो खुट्टाको नङ त फेरि दिदी बहिनीको सेम छ नि, डिट्टु। म बाहिर निस्किनु पर्ने एकछिन। यहाँ छ है एउटा ऊ चरा, त्यहाँ कराएको सुन, त्यहाँ चरा छ, चरा ऊ चरै चरा। अहिले यस्तो दिन्छु अहिले। ऊ त्यहाँ ऊ हेर्ने ऊ। अम्बा खाने अम्बा अम्बा ए हो। ल जाने, अब जाने। अँ, बाहिरी जाने, कहाँ बाहिरी जाने? हँ? ल आया, यहाँ कोतारेर हेर्नु है मेरो घाउ यस्तो बनाइदिए, यसैले कोतारेर हो यहाँ। यस्तो छ यसको बानी त, यस्तो खतम छ नि। एउटासँग रिस उठ्यो भने त मलाई नै आएर ऊ चढ्न सर्न सकेन नि। ल नाटकी ल।
आयो भनेको पनि मानिने।
खाना खाम्ला।
मामुले साथी बस्दा हो राई भनेर।
अनि मामुलाई साथी बस्नु नि त राई।
दुईजनाले म साथी भन्दा दुईजना मात्र राई भएर म आफ्नो मामुलाई माया लाग्यो अनि मेरो मामुलाई साथी बस्दिएको।
हो र।
यति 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 कोचिन मन लाग्छ तपाईँसँग, त्यही पनि कोचिनु हुँदैन सुत्ने बेला। यति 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 यति
गर्मी हुन्छ, आफै भाग्छ।
लाग्छ मलाई, यति कोचिन मन लाग्छ, फेरि गर्मी भएर फेरि भ्यात्त भाग्छु।
कलेज छ नि।
त्यो यो कलेज, म त कलेज कस्तो मिठो लाग्छ, यति मिठो लाग्छ मलाई कलेज। मम्मी बसेर खाउँला। खै नि मलाई देखाएको,
अब देख्दैन।
म हेर्छु है गाइस,
आज म चाहिँ ज्वानोको झोल पकाएर खाइदिएँ। अलिक सन्चो पनि छैन, त्यही भएर।
नदेखि नदेहोस् के हुन्छ र, नदेखि नदेखोस्। आफ्नो मेरो मामुको पो फोटो देख्नु पऱ्यो त, आफ्नो होइन।
चारले पनि बुझाइदियो यार त। ल यही चारले बुझाइदियो।
मामु तपाईँले यो घरमा कसको माया लाग्छ?
तिम्रो तिम्रो बाबाको बहिनीको सबै लाग्छ।
मेरो एउटा मात्र चुज गर्नु मिल्छ। म
टेन्सन
किन
किन मेरो फर्स्ट चाइल्ड हो अनि मन पनि छैन।
बहिनी चाहिँ मन पर्दैन?
मनपर्छ, माया लाग्छ। अब एउटा चुज गर्नु लगाएपछि तिमी नै भन्नु पऱ्यो नि त अनि।
अनि किन मलाई किन फर्स्ट चाइल्ड जन्माएको हो कुनि?
किन
मलाई सेकेन्ड चाइल्ड जन्माए भइहाल्थ्यो नि।
किन बहिनीलाई धेरै माया गरेर देखेर
मलाई होइन, मलाई बच्चा हुन मन लागिरहेछ,
अनि तिमी बच्चै त छौ नि।
यति सानो बच्चा।
एउटा सुत्यो यहाँ, अर्को बाहिर टिभी हेर्दैछ। अब हामी पनि सुत्ने। राति भइसक्यो, खानासाना खाइसक्यौँ, 9 बज्यो, 9:30 भइसक्यो। ल बाई बाई।